नमस्कार, म बालकुमार नेपाल, कार्यक्रम चक्रपथ परिक्रमाबाट। एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएपछि अहिले चीन भ्रमणको चर्चा चुलिएको छ। उहाँले आगामी मङ्सिर 17 गतेदेखि चीनको औपचारिक राजकीय भ्रमण गर्दै हुनुहुन्छ, गर्ने हुनुभएको छ। अब चीन भ्रमणको विषयमा यसको तयारी के छ, नेपालले उठाउनु पर्ने कुराहरू के के हुन्, यसअघि बीआरआई सहमतिमा सैद्धान्तिक हस्ताक्षर समेत भइसकेको अवस्था हो, तर अहिले कार्यान्वयन तहमा छैन। यो नहुनुको कारणहरू के हो, यो भ्रमणले यो बीआरआई कार्यान्वयनमा कतिको सहयोग पुग्ला, यी विषयमा केन्द्रित रहेर आज हामी चर्चा गर्नेछौँ। यसै विषयलाई मध्यनजर गरेर हामीले आज स्टुडियोमा बोलाएका छौँ चीनका लागि पूर्व राजदूत टङ्क कार्की। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चाहिँ चीनबाट सुरु हुने भयो नि त। यो संयोग हो कि परम्परा तोडिएको हो कि परिस्थिति जन्य हो कि के हो यो?
पहिलो कुरो त यस्ता भ्रमणहरू भनेको दुई देश बिचका भ्रमणहरूको सुविधालाई हेरेर तय गरिने कुरो हो। ढुङ्गाको अक्षरमा लेखेको के कुरो छैन भने हैन, यो ऐन देशले चाहिँ पहिलो यो देशमै भ्रमण गर्नुपर्छ हैन, यो अन्य मात्रै अन्यत्र जानुपर्छ भने त्यस्तो ढुङ्गामा लेखिएको चाहिँ छैन। अब नेपालकै इतिहासको सन्दर्भको कुराकानी गर्ने हो भने चीनसँगकै सम्बन्धमा भ्रमण कसले पहिलो गर्यो के गर्यो भनेर यसो हेर्ने हो भने सम्भवतः टङ्कप्रसाद आचार्य पहिलो प्रधानमन्त्री होलान् जसले चीन पहिलोपटक भ्रमण गरे। 2015 सालमा बीपी कोइराला प्रधानमन्त्री भइसकेपछि पनि पहिलो निम्तो भनेको चीन के आएको थियो, तर कतिपय कारणले गर्दाखेरि उहाँ भारत भ्रमण गर्नुभयो। त्यस पछाडि अर्को एउटा इभेन्ट के छ भने 2008मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीनको भ्रमणमा पहिलोपटक निस्केका हुन्। स्वयं भारतीयहरू के चाहन्छन् अब त्यतातिर हेर्ने हो भने अहिले पछिल्ला दिनहरूमा भारतीय जनमतमै पनि भारतीय थिङ्क ट्याङ्कहरूमै पनि एउटा के विचार प्रणाली विकास भइरहेको देख्न पाइन्छ भनेदेखि नेपालले चाहिँ पहिलोपटक भारतमै भ्रमण गर्नुपर्छ भन्ने भारतले अर्घेलाइ गर्नु हुँदैन, त्यसले नेपाली सेन्सिटिभिटीलाई, नेपाली संवेदनशीलताको सम्मान गर्दैन। नेपाल एक स्वतन्त्र सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो, त्यसको आफ्नो रणनैतिक स्वायत्तता छ, त्यसका आफ्ना सुविधामा उसले आफ्नो हैन यस्ता भ्रमणहरू चाहिँ तय गर्ने हो, हामीले यो अर्घेलाई गरिराख्नु उचित हुँदैन भनेर बोलिराखेको पाइन्छ। हामीले भारतले या अर्को कुनै मुलुकले मसँग पहिलोपटक आउनुपर्छ भनेर भन्यो भने हामीले पनि त्यही अपेक्षा गऱ्यौँ भने त्यो कामहरू उनीहरू रेसिप्रोकेट गर्न तयार छन् कि छैनन्, एक कुरो मात्रै हुन्छ। यो अलि पुरानो सामन्ती युगका तौर तरिकाहरू हुन्। आजको आधुनिक युगमा राष्ट्रहरूले आफ्ना सम्बन्धलाई व्यवस्थित गर्नको निम्ति मुख्य कुरो एकअर्काका हितहरूको सम्मान रहोस्, मित्रता कायम होस्, एकअर्काका अहितहरू हुने कामहरू नहुन्, आफ्ना कोर इन्ट्रेस्टमा दखलन्दाजी नहोस् भन्ने कुरोमा चाहिँ ध्यान दिने हो। अब जहाँसम्म नेपाल पक्षको कुरो छ, हाम्रो जियोपोलिटिकल कन्टेक्स्ट नै के छ भन्दाखेरि हामी भारत र चीन जस्ता दुई विशाल मुलुकहरूको बिचमा छौँ र हामीले भारत र चीनसँग सम्बन्ध र विश्व समुदायसँगका हाम्रा सम्बन्धहरूलाई निर्देशित गर्ने हैन वैदेशिक सिद्धान्तहरू परिभाषित गर्दैखेरि हामीले असंलग्नता र तटस्थताका आदर्शहरू हामीले के भनेदेखि स्वीकार गरेका छौँ। त्यसो भनिराख्दाखेरि विशेष गरेर हामी हाम्रा दुईटा छिमेकी मुलुक भारत र चीनसँगका सम्बन्धलाई सुमधुर मित्रवत बनाउन चाहन्छौँ। त्यसलाई एउटासँग सम्बन्ध बनाइराख्दाखेरि अर्काको अहित हुने गरिकन हामी आफ्ना गतिविधिहरू परिचालन गर्दैनौँ, त्यस ढङ्गले हामी आफूलाई परिचालन गर्दैनौँ हैन। कुनै त्यस्ता गतिविधि हामीले हाम्रो सार्वजनिक कमिटमेन्ट छ राष्ट्रको, सिङ्गो राष्ट्र, अनि किन डराउने, किन अन्यथामा?
यो यसभन्दा पहिले चाहिँ कुन भिजिट कहाँ पहिलो गरौँ भन्ने मनोविज्ञानले पनि काम गर्दै आएको अवस्था हो।
अब यो चाहिँ एउटा के भने म तपाईँलाई तलतिरका दबावहरू पनि थियो होला नि एउटा खास कालखण्डमा, त्यो किसिमका दबावहरू आज स्वयं मैले अघि नै भनिहालेँ, भारतीय थिङ्क ट्याङ्कका मानिसहरू आज यो भाषा जुन प्रयोग गरिरहेछन्, अघि मैले जस्ट जुन कोट गरेँ त्यो रियलाइजेसन गरिराख्नुको पछाडि ती दबाव पनि थियो होला। नेपालले चाहिँ पहिलोपटक हामीकैमा भिजिट गर्नुपर्छ अनि त्यस पछाडि मात्रै अरूतिर भन्ने थियो होला। अर्को कुरो कहाँनिर के भने हामी आफैकामा पनि हामी आफैले पनि आफ्नो त्यो रणनैतिक स्वायत्ततालाई सम्मान गर्ने र त्यसमा खरो उत्रिनको निम्ति हामीले कता कता तिघ्रा कमाएका पनि होला। म एउटा पुरानो एउटा ऐतिहासिक एउटा हैन घटना सम्झाउन चाहन्छु, यहाँ दोहोऱ्याउन स्मरण गर्न चाहन्छु। सिल्वा लेबीले धेरै अगाडि चन्द्र शमशेरकै पालामा त्यतिखेरै उनी नेपाल आउँदैखेरि उनले यहाँका सत्ताधारीहरूको एउटा त्यो चिन्तन प्रणालीलाई उनले अभिव्यक्त गरेका छन्। नेपाली सत्ताधारीहरूमा एउटा के प्रवृत्ति रहेछ भनेदेखि उनीहरूलाई रातो फुली भन्दा सेतो छाला चाहिँ प्यारो रहेछ भन्नाले स्वदेशी भन्दा विदेशी त्यो अलिअलि बढी त्यतातिर होइन त्यो झुकाव राख्दा रहेछन् भन्ने त्यो अभिव्यक्ति दिए। रातो फुली भनेको आफ्नो जिम्मेवारी, आफ्नो सिधा उभिने, आफ्नो स्वत्वमा उभिने कुरो भन्दा पनि कता कता अलिअलि सेतो छाला भनेपछि बढी होइन नतमस्तक हुने प्रवृत्ति रहेछ भन्ने उसले त्यो रोग रह्यो हामी कहाँमा। आजै पनि त्यसका रहलपलहरू कतै न कतै नरहेका होइन सत्ताधारीहरूमा। तर के भने सिङ्गो राष्ट्र भने सिङ्गो जनमत विश्व होइन कूटनीतिका अभ्यासहरूले के भन्दैछ भने आफ्ना राष्ट्रिय हितमा सिधा उभिने र आफ्ना अन्तर्राष्ट्रिय कबुलसँग इमान्दार रहने, यो चाहिँ आजको मूल प्रवृत्ति हो। त्यति भइदियो भने हाम्रा विश्वसनीयता जाँच्ने भनेको तपाईँ कति साखुल्य बन्नुहुन्छ बन्नुहुन्न यी महत्त्वपूर्ण कुरो होइनन्। तपाईँ आफ्ना कमिटमेन्टमा, आफ्ना कबुलमा खरो उत्रिनुहुन्छ कि हुन्न, त्यति मात्रै हो।
भनेपछि हामी अहिले त्यो मनोविज्ञानबाट मुक्त भएका छिमेकीको अवस्थामा।
यस हामीले हाम्रा सुविधामा निश्चित गर्ने हो। कुन मुलुकमा जानलाई होइन उनीहरूका पनि सुविधा हेर्ने होला, हाम्रा पनि सुविधा। उता हामीले त चाह्यौँ, हामीले त भारतमै पहिले जान चाह्यौँ होला, तर उता सुविधा भएन भन्दैमा अब हामी अर्कोतिरको अर्को सम्बन्धहरूको निम्ति रोकेर बसिराख्नुपर्छ केही जरुरी छ र छैन। कहिले हामी भारत र चीनमै पहिलो कुन चाहिँ छनौट होइन होला, हामी युरोपमा जान सक्छौँ, जापानमा जान सक्छौँ, तपाईँको के भनौँ न अर्को लेटिन अमेरिका जान सकौँला, अफ्रिका जान सकौँ, कहीँ पनि हाम्रा सुविधामा निर्क्योल गर्ने हो।
यहाँ चाहिँ चीनको लागि राजदूत भइसक्नु भएको छ, चिनिया धेरै मनोविज्ञान पनि बुझिसक्नु भएको छ। यो हिसाबमा अहिलेको यो मङ्सिर 17 गतेदेखि प्रधानमन्त्रीको हुने यो भ्रमणको तयारीको अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
तयारी त अब राज्य तहमा तयारी भइरहेका होलान् होइन। अब कोलिसन गभर्मेन्ट छ, त्यति मात्र होइन, यो भ्रमण भनेको चाहिँ नेकपा केपी ओलीको होइन, केपी ओलीको मात्रै होइन, यो नेकपा एमालेको नि होइन, सरकारको, पहिलो त सरकारको तर्फबाट जान नेपाली राष्ट्रिय भावनालाई अभिव्यक्त गर। अब त्यो सरकारमा पनि के छ भने कम्पोजिसन चाहिँ दुई होइन, कोaliसन गभर्मेन्ट छ, त्यो कोaliसन गभर्मेन्टको मात्रै भाषा लिएर जाने होइन, भावना लिएर जाने होइन, सिङ्गो राष्ट्रको भावनालाई बोकेर राज्यले सरकारले अभिव्यक्त गर्ने हो। त्यसो गरिराख्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो राष्ट्रिय भावनालाई राष्ट्रिय एजेन्डा निर्माण गरेर जानको निम्ति सबैसित सम्बद्ध सबै स्टेक होल्डरका होइन विचारहरूलाई भावनाहरूलाई समेटेर जानुपर्ने हुन्छ र त्यही अनुरूपको होइन गृह कार्य भएको होला भन्ने म ठान्छु।
सरकारले चाहिँ के के तयारी गर्नु पर्ला? यो
अब सरकारले अब अहिले के भने चीनसँगको यो भ्रमणमा उठ्न सक्ने राख्नुपर्ने कुरो कहाँनिर के हो भने हामी करिब करिब 7-8 वर्ष अगाडिदेखि चीनसँग होइन गरेका जे जति सन्धि सम्झौताहरू छन्, समझदारी छन्, तिनीहरूको कार्यान्वयनको एजेन्डा नै प्रमुख एजेन्डा होला जस्तो म ठान्छु। किन नयाँ नयाँ एजेन्डा, सपिङ लिस्ट यति लामो बोकेर जाने होइन, पहिले भए गरेका कमिटमेन्टहरूको कार्यान्वयन कहाँ किन ती कार्यान्वयन भएनन्, किन तिनीहरू के भनेदेखि होइन अझ एक्टिभेट भइरहेका छैनन्, के समस्या रहे, के दबाब छन्, त्यसको बारेमा होइन नै छलफल होला हो, त्यसैलाई अगाडि बढाउने होला। त्यसको बिचमा अब हामीले चाहिँ अघिल्ला ती सम्झौता गर्दाखेरि त्यो सैद्धान्तिक धेरै जस्तो सैद्धान्तिक सहमति भएका सम्झौताहरू छन्, त्यसको टेक्निकल डिटेल्समा होइन हामीले राम्रो होमवर्क गरिसकेका थियौँ। त्यतिखेर त्यो सम्झौता गरिराख्दाखेरि त्यो परिस्थिति थिएन पनि, तर यो बिचको अवधि भनेको हामीले त्यो टेक्निकल डिटेल्समा होमवर्क गर्ने कुन प्रोजेक्टमा अगाडि बढाउने, त्यो प्रोजेक्ट अगाडि बढाउनको निम्ति लगानी के गर्ने, त्यसका होइन शर्तहरू के के हुने, यस्ता बारेमा अलि डिटेल्समा होइन टेक्निकल होमवर्क गर्नुभयो। त्यो टेक्निकल होमवर्क नै नगरिकन सम्झौता गऱ्यौँ, सम्झौताका डकुमेन्ट्सहरू चाहिँ दराजमा थन्क्याएको थन्क्याएकै थन्क्याएकै 8-8 वर्षसम्म एज it is condition. आज तिनीहरूलाई त्यो धुलो टकटक्याएर सायद यो बिचको कामहरू चाहिँ अलिक अगाडि विदेश मन्त्री नारायण काजी चीन जाँदाखेरि होमवर्क नै पुगेको छैन भनेर फर्क्यो होइन। हामीले होमवर्क गरिसकेका छैनौँ, भ्याइसकेका छैनौँ, अब आगामी उसमा चाहिँ हामी राम्रो होमवर्क गरेर यसमा छलफल चलाउँदा भन्दै आउनुभएको छ, लेम एक्सक्युज लिएर आउनुभएको छ। प्रधानमन्त्री यो तहको प्रधानमन्त्री तहको यो भ्रमणमा चाहिँ त्यो होइन बठ्याइ नगरिकन वास्तविकता के हो कि अब कसरी अगाडि बढ्ने, त्यो अलिकति राम्रो होमवर्क गरेर जानु ठिक हुन्छ जस्तो लाग्छ मलाई।
विगतका सहमति कार्यान्वयन नहुनुमा चाहिँ हाम्रै होमवर्क र कूटनीतिक पहल नपुगेकै हो त?
अब एउटा कुरो कहानी के छ भने यसको राष्ट्रिय आयाम पनि छ। मैले अघि भनिहालेँ, हामी चाहिँ यस्तो अल्छी विद्यार्थी भएको छौँ जो कहिले होमवर्कै गर्दैन, एउटा न एउटा बहाना बनाएर पन्छाउँछ होइन। त्यो क्यारेक्टर पनि होला हाम्रो, त्यो इन्टरनल डाइमेन्सनमा त्यो पक्ष पनि होला। अर्को कुरो कहाँनिर के हो भने चीन आज विश्व शक्ति संरचनाको एउटा यति महत्त्वपूर्ण पक्ष हो कि त्यो होइन त्यो दुई होइन सर्वोच्च शक्तिहरूको आम्ने सामने रहन सक्ने स्थितिमा पुगेछ। त्यसले गर्दाखेरि चीनको यो नवोदित चीनसँग क्रिटिकल रहेका कतिपय विश्व शक्तिहरू छन्। ती शक्तिहरूको चीनसँगको यो जुन भिन्नता छ, त्यो भिन्नतालाई नजानिदो ढङ्गले एउटा पक्षका आर्गुमेन्ट, एउटा पक्षका हितहरूलाई होइन हितहरूका ती दबावहरू पनि हामीमा परेका होलान् र ती दबावहरूले नजानिदो ढङ्गले हामीले यो अल्छ्याइ गर्न अभिप्रेरित पनि गरेको होला।
यसपटकको भ्रमणले चाहिँ अलिकति यो सहमतिहरू कार्यान्वयन होला कि नहोला कि कस्तो के देख्नुहुन्छ यहाँले?
अब यो मुख्य कुरो चाहिँ राज्यको तयारी कस्तो छ होइन, त्यो राष्ट्रिय सहमति ती एजेन्डालाई अगाडि बढाउनको निम्ति राष्ट्रिय सहमतिको त्यो चरित्र चाहिँ कस्तो बन्छ होइन, कसरी निर्माण गर्छौँ होइन। नेपाली कङ्ग्रेस छ, यतापट्टि अरू दलहरू छन्, ती सबैको भावनालाई समेट्ने कामहरू के भयो। मुख्य कुरो चाहिँ अब अहिले यो होइन चीनसँगको समस्या डिल गर्ने भनेको फोर फ्रन्टमा आउने विषय भनेको बिआरआई नै हो। बिआरआई बारेमा झट्ट अहिले मार्केटमा जे सुन्न पाइन्छ एक थरीहरू होइन, बिआरआई प्रोजेक्टहरूलाई कार्यान्वयन गर्नको निम्ति यदि अनुदानमा चीनले बनाइदिन्छ भने ठिकै छ, त्यो हाम्रो चासो त होइन, चिनिया चासोको हो। त्यसले गर्दाखेरि हामीले होइन उसले लगानी गरिदिन्छ भने हामी होइन त्यसलाई कार्यान्वयन गर्ने, होइन भने उसले त्यो अनुदानमा दिँदैन भने चाहिँ हामी त्यसमा चाहिँ अगाडि नबढ्ने। यो एउटा आर्गुमेन्ट हो। त्यो आर्गुमेन्टको पछाडिको त्यसको यथार्थमा हेर्ने कुरोकानीहरू यो चाहिँ के हो भन्नुहुन्छ, यो हिन्दीमा एउटा गीत छ नि, कहीँ पे निगाहे कहीँ पे निशाने भन्ने एउटा गीत छ नि,
यसै मैले अलिकति बिचमा क्रस गरेँ,
निगाह काहीँ छ, निशाना काहीँ छ। यो अहिले आर्गुमेन्ट चाहिँ के हो भन्नुहुन्छ भने एक किसिमको यो सस्तो आर्गुमेन्ट हो, यो गम्भीर, लजिकल र जिम्मेवार यो आर्गुमेन्ट होइन। किनभने हाम्रो जस्तो मुलुक, नेपाल जस्तो अल्पविकसित मुलुकले बाह्य लगानी नगरिकन विकासका आकाङ्क्षा कसैले सफलीभूत पार्छु भनेर भन्छ भने त्यो फाल्टु गफ गरिरहेछ, त्यो वैयात गफ गरेछ।
यो यसमा मैले अलिकति मैले तपाईँलाई क्रस गरेँ कि जस्तै अब यो बिआरआई जुन सहमति भयो, यो कार्यान्वयन नहुनुको कारणमा चाहिँ अघि तपाईँले भने जस्तो हाम्रै आन्तरिक होमवर्क नपुगेको हो कि कूटनीतिक पहल नपुगेको हो कि के कारण होला यो?
हजुर, केही त हामीले अलिअलि होइन त्यो बाह्य परिस्थिति होइन, चीनसँग चीन कन्टेन्सनमा रहेका शक्तिहरूकालाई अपिज गर्नको निम्ति पनि कता कता हामीले तिघ्रा कमाएर पनि होला एउटा। अर्को हामी आफैमा लघुताभास भएर पनि हो। त्यो लघुता यी दुइटै फोर्सले काहीँ न काहीँ काम गरेर यसलाई यतिको वर्षसम्म हामीले थान्कोला। मैले अघि भने म तपाईँ यो होइन जुन आर्गुमेन्ट आज सेल गरिँदैछ नि होइन, तपाईँको के भन्दाखेरि अनुदानमा दिने हो भने हामी गर्ने, होइन भने नगर्ने, किनभने अन्यथा हामीले ऋणमा लिने हो भने हामी चाहिँ के भन्दाखेरि ऋणको पासोमा पस्छौँ भन्ने जस्ताका जुन आर्गुमेन्ट आइरहेछ नि, ती आर्गुमेन्ट भनेको ती सस्ता आर्गुमेन्टहरू हुन्। हामीले भन्नु पर्थ्यो के भनेदेखि हामीलाई सस्तो ब्याजमा होइन, लङ टर्म दीर्घकालीन लगानीमा चाहिँ हामी चाहन्छौँ 30 वर्ष 40 वर्षसम्म त्यसको होइन त्यो लगानी चाहिँ तिर्ने चाहिँ होइन त्यो समयावधि होस्। हामीलाई त्यो ब्याजदर चाहिँ नेपालको त्यो चिनिया लगानीको ब्याजदर पनि होइन त्यो त्यति धेरै चर्को पनि छैन होइन।
यसमा मैले अलिकति क्रस गरेँ, जस्तै यो बिआरआई अघि तिघ्रा बलियो नपारेर हो कि भन्नुभयो, यो बिआरआई कार्यान्वयनका लागि चाहिँ नेपालले चाहिँ के के गर्नु पर्ला, के के कस्तो बलियो कुरो गर्नु पर्ला र कसरी तिघ्रा बलियो पार्नु पर्ला?
पहिलो कुरो त हामी आफै वैचारिक रूपमा प्रष्ट होइन, राज्यले प्रष्ट अडान लिनु पर्यो कि बिआरआई भनेको फ्री लन्च होइन, त्यो फ्रेमवर्कमा नै सैद्धान्तिक बिआरआईको जुन प्रोजेक्ट छ त्यो हामीसँग मात्रै हो र नेपालसँग मात्रै गरिएको प्रोजेक्ट त होइन नि त। विश्वव्यापी 140वटा मुलुकहरू छ, 90 भन्दा बढी मुलुकहरू त कार्यान्वयनमा गइसकेका छन्, 140 मुलुकहरूले त्यसलाई सम्मति जनाइसकेका छन्। त्यत्तिका धेरै मुलुकसँग एउटा सिम्पल फ्रेमवर्क चाहिँ के हो भने बिआरआईका जति पनि प्रोजेक्ट छन् त्यो प्रोजेक्ट चाहिँ फ्री लन्च होइन, तपाईँले पनि लगानी गर्नुपर्छ होइन, उसले पनि लगानी।
तर हाम्रो योभन्दा अगाडि चाहिँ अनुदानमा हुन् भन्ने अर्थमा नेपालीहरूले बुझे,
अब त्यसो होइन, त्यो नेपालीहरूले बुझाउन खोज्यो त्यसलाई पन्छाउनको निम्ति क्या, त्यस्तो होइन। त्यो सैद्धान्तिक रूपमा नि त्यो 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 अवधारणा छैन त्यहाँ होइन। त्यसले गर्दाखेरि हामीले
जस्तै पोखरा विमानस्थलकै कुरो बिआरआई हो कि होइन भन्ने कुरा अहिलेसम्म विवाद छ।
होइन त्यो त फ्रेमवर्कमै, त्यो फ्रेमवर्क अलरेडी होइन, त्यो जुन फ्रेमवर्कमा एग्रिमेन्ट गरेका छौँ त्यहाँ त्यो अलि डिटेल्समा पढ्दै पढ्दैनन् होइन। अनि यो तल लेमेनहरूलाई जे जे भन्दा हुन्छ भन्ने कुरो न सिग्नेचर चाहिँ गर्ने, अनि त्यहाँभित्रको प्रोभिजन हेर्ने कि नहेर्ने होइन, पर्दैन भने आफूले त्यो
भनेपछि यसको दस्ताखतमा त्यहाँ चाहिँ अनुदानमा भन्ने होइन पोखरा विमानस्थल।
होइन। पोखरा विमानस्थल त योभन्दा अगाडि गरिएका कतिपय प्रोजेक्टहरू पनि त्यही फ्रेमवर्कभित्र पनि हेर्न सकिन्छ भन्ने प्रावधान छ क्या त्यहाँ होइन। त्यसले गर्दाखेरि उनीहरूले त्यो आर्गुमेन्ट अब हामीले चाहिँ त्यो भित्र पर्छ पर्दैन भनेर हामीले आफ्नो सम्मति जनाएको छौँ छैन, त्यो आफ्नो विषय होला, डिबेटेबल होला, तर त्यसलाई उनीहरू सही त्यो बिआरआई फ्रेमवर्कका प्रावधानहरूभित्र हेर्ने भने त्यसलाई त्यो ढङ्गले पनि व्याख्या गर्न नसकिने होइन। तर नेपालले त्यसलाई आफै चाहिँ त्यो प्रोजेक्टभित्र बिआरआई परियोजनाभित्र त्यो प्रोजेक्टलाई राख्ने नराख्ने भन्ने नेपालले स्वीकार गर्छ कि गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो गर्न नसकिने भन्ने चाहिँ त्यस्तो होइन, गर्न सकिने पनि हुनसक्छ
तर बिआरआईका विषयमा नेपालको राजनीति तहमा यो अनुदान र ऋणका विषयमा विवाद छ।
होइन। त्यो त मैले
अनुदानमै हुनुपर्छ, ऋण हुँदैन भन्ने एउटा छ, ऋण भए पनि सफ्ट लोन भन्छन् नि।
त्यसो भएदेखि के अनुदानमा हुँदैन भन्ने, त्यो ऋणमा हुँदैन भन्ने, हामी अब एडिबीबाट ऋण नलिने, ऋण नलिने होइन, त्यो अनुदानै मात्र खोज्ने, एडिबीबाट अनुदानै मात्र खोज्ने, कतिपय मुलुकहरूसँग के भनेदेखि हामी होइन इन्भेस्टमेन्ट गरौँला होइन, लगानी भित्र्याउँला, त्यहाँ अब के भन्दा अनुदानमै मात्र गर भनेर भन्ने। आजको दुनियाँमा फ्री लन्च भनेर चाहिँ विशेष दिनमा विशेष अवसरमा तर सानोतिनो मात्रै हुन्छ क्या।
तपाईँको विकासको आवश्यकतालाई पुरा गर्ने मेगा प्रोजेक्टहरूमा तपाईँको अनुदान साँगुरो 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 विश्वव्यापी प्रवृत्ति हो क्या।
तर नेपालले तिर्न सक्ने ब्याजमा त हुनु पर्यो नि।
यस, अब त्यसको निम्ति भन्नु पऱ्यो नि, मलाई सस्तो 1% ब्याज, 1.5% ब्याज, 1.75% ब्याज भन्नु होला। तपाईँलाई 10 वर्षमा होइन, मलाई 40 वर्ष 50 वर्ष। हेर, हाम्रो त हामी त लिस्ट डेभलप कन्ट्रिज हौँ, अल्पविकसित मुलुक होइन। त्यसको हामीलाई त्यो रिपे गर्न पनि हामीलाई समय लाग्छ, लामो समय लाग्न सक्छ। हामीलाई त्यो समयलाई विस्तार गर्न सकिएला, त्यो ब्याजको दरलाई साँघुरो बनाउन सकिएला। तर मलाई चाहिँ तेरो मित्रता छ, यो चाहिँ मित्रताको कारणले तैँले मलाई चाहिँ फ्री खुवाउनु पर्छ भनेर घिउ र भातै तैँले खुवाउनुपर्छ। हेर, म त कहाँ अतिथि त आउने, तेरो र मेरो सम्बन्धले मलाई मासु भात घिउ र भातै खुवाउनुपर्छ भनेर आर्गुमेन्ट गर्न सुहाउँछै सुहाउँदैन।
भनेपछि यो बिआरआईमा चाहिँ यो ऋण हो कि अनुदान हो भन्ने विषय विवादमा अड्केर बस्नु हुँदैन। हामी जेमा पाइन्छ त्यहीमा गर्नुपर्छ भन्ने।
होइन, यो हाम्रो भाषै होइन। मैले अघि भनिहालेँ, यो जुन आर्गुमेन्ट छ, यो आर्गुमेन्ट हाम्रो भाषा होइन, यो अरू कसैको भाषा बोरो गरेर सोझा साझा नेपालीहरूको बुद्धि भुट्न खोजिँदा नबुझेका पनि होइन, नबुझेका होइन, तर अरू कसैलाई तुष्टिकरण गर्नको निम्ति यो भाषा अहिले नेपालभित्र भित्र्याइँदैछ।
भने
नेपाली भाषा होइन यो,
बिआरआईमा अनुदान भन्ने शब्दै छैन, छैन होइन त।
not out free lunch होइन यो।
चीनले अब भ्रमणकै कुरो छ, चीनले चाहिँ नेपाल र नेपाली जनताबाट खास के चाहन्छ, उनीहरूको मनोविज्ञान चाहिँ के हुन्छ?
योभन्दा अगाडि म अलिकति अगाडिकै प्रश्नमा म तपाईँलाई जवाब दिउँ। पहिलो कुरो, बिआरआईका परियोजनाहरूले नेपालको हित गर्छ गर्दैन? Are we serious? ती परियोजना हाम्रो भविष्य गाँसिएको छ, हाम्रा हितहरू गाँसिएका छन् भन्ने कुरोकानीहरू यति कुरो पनि बुझ्न नसक्ने त्यो बौद्धिकता, त्यो राजनीति के अर्थ होला? हामी जस्तो आज भनौँ न, मुलुकभित्र लगानी नभित्रिएर पचासौँ लाख मानिसहरू बाहिर क्यान लागिरहेका छन्। सिम्पली because के भने हामीले डेभलपमेन्ट प्रोसेसलाई अगाडि बढाउनै सकेनौँ, होइन? विकास प्रक्रिया अगाडि नबढिसकेपछि के भइदियो भने हाम्रो यो हालत बनिरह्यो। त्यसले गर्दाखेरि हामीलाई बढीभन्दा बढी विदेशी लगानी भित्र्याउनु छ। त्यो विदेशी लगानी भित्र्याउँदाखेरि यो प्रोजेक्ट पनि छनौट के चिनियाहरूले प्रोजेक्ट छनौट गरिदिएका हुन् र हामी आफैले छनौट गरेको होइन, आफैले छनौट गर्ने अनि मैले छनौट गरेका प्रोजेक्टहरूमा तैँले चाहिँ फ्री लगानी गरिदिनुपर्छ भनेर आर्गुमेन्ट गरिराख्न मिल्छ?
यो बिआरआई लागू भयो भने चाहिँ नेपालमा चाहिँ यो विदेश यो रोजगारीको अवस्था भयङ्कर सिर्जना हुन्छ।
नो डाउट, भयङ्कर होइन, त्यसले विस्तार गर्दै लिएर जान्छ। जति जति ती कार्यान्वयन हुँदै जान्छन् नि, त्यो कार्यान्वयन हुने त त्यो अदृश्य कार्यान्वयन त होइन नि त। यहाँ त होइन, ती प्रोजेक्टहरूमा काम गर्ने आधारहरू होलान्, प्रोजेक्टहरूमा होइन मान्छेहरूले काम पाउलान्, के होलान्, त्यसले पछाडि त्यो प्रोजेक्ट कम्प्लिट हुन साथै त्यसले होइन उत्पादन दिन थाल्ला, होइन गर्ला नि त। त्यो रेल जस्तो भनौँ न, एउटा किन रेल विस्तारको, काठमाडौँसम्मको रेल विस्तारको कुरो छैन। त्यो रेल विस्तार हुँदाखेरि त्यो रेलमा के पठाउने? ऊ त्यहाँ त्यो टिबेटमा नि 80-90 लाख जति चिनिया टुरिस्टहरू भिजिट गर्छन् होइन। त्यो रेल यहाँ आइदियो भने ती टिबेटमा आउने 80-90 लाखमध्ये ठुलो एउटा जनमत चाहिँ बुद्धिस्ट जनमत छ। यदि त्यो रेल यहाँसम्म आउने हो भने त्यहाँ टिबेटमा पनि डुल्ने अनि 3 दिन चाहिँ यहाँ 3-4 दिन जति मात्रै हामी लुम्बिनी पनि पुगेर आउने भनेर त्यसमध्येको 10-20% मात्रै टुरिस्ट आइदियो भने त्यसको त्यो इन्कमको ऊ चाहिँ कति होला? त्यो रेलबाट मात्रै कति फाइदा होइन, त्यसका साइडमा प्राप्त हुने हामीलाई लाभहरू कति होला? हिजोको जस्तो नाकाबन्दीकै जस्तो अवस्था आएछ होइन, त्यस्तो अवस्था आइहाल्यो भने त्यसबाट कमसेकम पनि हामीलाई अर्कोतिर पनि त एउटा क्यान आधार भयो नि होइन। हामी अलिकति त्यो के भने इन्डिया लक्ड होइन क्या, अब हामी दुइटैतिर होइन ल्यान्ड लक्ड होइन कि ल्यान्ड लिङ्क्ड पनि बन्न सक्छौँ। दुइटैका लाभहरू, दुइटै मुलुकका विकासका लाभहरूलाई लिन सकिन्छ।
यहाँ त लामो समय चिनिया राजनीति, चिनिया पोलिटिक्स, चिनिया डिप्लोमेसी सबै बुझ्नुभयो, देख्नुभयो। खास चाहिँ नेपालको सरकार र नेपालीहरूमाथि अघि पनि मैले भने यो चिनीहरूको मनोविज्ञान चाहिँ कस्तो पाइन्छ?
चीन के चाहन्छ भने हामीले जतिखेर अहिले अब चीनसँगको हाम्रो सम्बन्ध भनेको बृहत रणनैतिक साझेदारीको सम्बन्ध हो। हामी मित्र सम्बन्ध छ, शान्ति र मित्रताका आदर्शहरूप्रति कमिटमेन्ट गर्दै हामीले दौते सम्बन्ध बनायो होइन ऊ बेला। आजको समयमा आउँदाखेरि हाम्रा ती सम्बन्ध भनेको आज भरेका साना खुद्रा मसिना कुराका निम्ति मात्र होइन, दीर्घकालीन हाम्रा आपसी हितहरूलाई सम्वर्धन गर्नका निम्ति हाम्रा सम्बन्ध हुन् र त्यो भावनालाई अभिव्यक्त गर्नको निम्ति हामीले के भन्यौँ, हाम्रा सम्बन्धलाई परिभाषित गर्दाखेरि बृहत रणनैतिक साझेदारीको सम्बन्ध भनेर परिभाषित गरेका छौँ। अलि फराकिला आयाममा धेरै आयामहरू चिनियाहरू चाहने नेपालसँग के चाहन्छन्, के चाहन्, सिम्पल। हामीले एकअर्काका सम्बन्ध निर्माण गर्दाखेरि जुन आदर्शमा जुन मूल्यमा कमिट गरेका छौँ त्यसमा खरो उत्र्यौँ है, चाहने यति हो। अमित्रता हामीसँग व्यवहार नहोस्, मित्रत्व व्यवहार बनिरहोस् र हामी पनि त्यो कमिटमेन्टमा छौँ, तिमीहरू पनि त्यो हामीलाई मित्र भन्ने अनि मित्र भनेर हामी विरोधी शक्तिहरूलाई पुर्दिने खालको या त्यहाँ नेपाललाई चाहिँ नेपाली भूमिलाई प्रयोग गर्ने परिस्थिति नरहोस्। जम्मा जम्मी चाहेको त्यति हो। अरू धेरै भारतसँग, अमेरिकासँग, युरोपसँगका उनीहरूका धेरै आर्थिक स्वार्थ पनि होलान् होइन, तपाईँको बिलियन्स अफ डलरको अब भारतसँगै 100 बिलियनभन्दा बढीको के भन्दाखेरि व्यापारै भइरहेछ होइन, युरोपसँग होला, अमेरिकासँग होला होइन, त्यस्ता सम्बन्धहरू उनीहरूका अरू पनि होला। तर नेपालमा उनीहरूको मुख्य चासो भनेको कुरो कहाँनिर के भने हामीले एकअर्कासँग सम्बन्ध बनाइराख्दाखेरि जुन आदर्श निर्माण गरेछौँ होइन, त्यो होइन तटस्थताका, असंलग्नताका होइन, असल मित्रताका ती सम्बन्धहरूप्रति खरो उत्र्यौँ। हामीमाथि दखलन्दाजी गर्ने शक्तिलाई नेपाली भूमि प्रयोग गर्न नदेऊ। That's much. यो मेरो मात्रै मेरो परिभाषा होइन, स्वयं अमेरिकी राजदूत पुरानो एकजना राजदूत हुन्थिन्,
होइन, भनेपछि चीनले नेपालसँग गर्ने अपेक्षा त्यही हो। अरू अझै यसलाई प्रश्न भन्दा के भन्नु पर्यो, अपेक्षा के के हो टु the point भन्दाखेरि चीनले नेपालसँग गर्ने अपेक्षा छोटकरीमा भन्दा के के हो?
त्यति that's much. छोटकरीमा भनेको उसको होइन चिनिया सुरक्षा प्रणालीमा होइन नेपालले नजरअन्दाज गरेर अन्य शक्तिहरूले उपयोग, नेपाल त नेपालको भूरणैतिक महत्त्व छ नि त होइन, त्यो स्थितिलाई चाहिँ कसैले दुरुपयोग नगरिदियोस्, चाहना यति नै हो।
प्रधानमन्त्री
हामी त साँचीमा जोडिएको मुलुक भयौँ नि होइन, 1414 किलोमिटर लामो साँचीमा जोडिएको छिमेकी मुलुक, अनि त्यो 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 छिमेकी चाहिँ अगाडिपट्टि आफ्नो अर्कोपट्टि रहेको शक्ति चाहिँ आफूप्रति नकारात्मक दृष्टिकोण बनाउने खालको नरहिदियोस्। अर्को कुरो, हामी अहिले पछिल्ला विश्व घटनाक्रमहरूलाई हेर्दाखेरि के देखिरहेछौँ, हामीले जेलेन्स्की जस्तो विचार प्रणाली लिनु हुँदैन। जेलेन्स्कीले जस्ता विचार प्रणालीहरू लिए र आज उक्रेनको जुन दुर्गति भएको छ, हाम्रो निम्ति सबभन्दा राम्रो कुरो कहाँनिर के हो भने हामीले भारत र चीनको बिचको हाम्रो जुन भूरणनैतिक अवस्था छ, यो पक्षलाई सबभन्दा बढी जिम्मेवार भएर, सेन्सिटिभ भएर ह्यान्डल गर्न जान्नुपर्छ। आज चीन भनेको सुतेको बाघ होइन, भारत भनेको हिजो अङ्ग्रेजले चुस्ता चुस्ता गरेको के भन्दाखेरि भारत होइन, उदीयमान दुनियाँका राष्ट्रहरू होइन। ती राष्ट्रहरूको सम्बन्धमा नेपाल जस्तो उनीहरू चाहिँ उदीयमान विश्व शक्तिको रूपमा उभिरहेछ, हामी चाहिँ ओह्रालो लागिरहेछौँ। यो हालतमा हामी जिम्मेवार भएर, संवेदनशील भएर काम गर्न सक्यौँ भने हामीलाई अरू चुनौती आउनेछ। त्यसले गर्दाखेरि हामीले दुइटै छिमेकीहरूसँग अझ रमाइलो पछिल्लो कालखण्डमा चाहिँ अहिलेको इनादिनाको कालखण्ड भारत र चीनको सम्बन्ध हिजोको 50-60को जस्तो यो 60-70 ताका या अलिक अगाडिका जस्ता सम्बन्ध होइन, उनीहरू आफै सम्बन्धलाई नर्मलाइज गरेर गइरहेछन्, ऱ्याप्रोचमेन्टमा गइरहेछन् होइन। उनीहरूका जे जस्तै हिजोको बाजोका समस्याहरू थिए ती समस्यालाई साँगुरो साँगुरो बनाउँदै उनीहरूको सम्बन्ध होइन सुमधुर बन्दै गयो, त्यो हाम्रो निम्ति फाइदाजनक हो। भारत र चीनका बाजोमा हामीले हाम्रा हित देख्ने होइन, एउटासँग साकुल्य बनाएर अर्काको अहितमा जाने खालका हामीले सोच बनाउनु हुँदैन। हामी सिधा उभिन र दुइटैसँग मित्रवत बन्नलाई, दुइटैसँग र दुनियाँसँग मित्रवत बन्ने कला हामीले सिक्नुपर्छ। त्यो कला भनेको भित्र बन्द कोठामा बाहिर भन्नलाई एउटा कुरो, भित्र चाहिँ जे जे गर्दा हुन्छ, यस्तो तरिका लिनु हुँदैन नेपालले। हामी दिलमा पनि, हाम्रा विचारमा पनि, एक्सनमा पनि, काममा पनि हामी एउटै एकरूपता देखिन सक्नुपर्छ।
जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अब मङ्सिर 17 गतेदेखि भारत चीनको भ्रमण गर्दै हुनुहुन्छ। खास यो जाँदा जाँदै यो प्रधानमन्त्री चीन भ्रमण जाने बेलामा चाहिँ खास के के हुन्, खास सरकारलाई दिनुपर्ने सुझावहरू के होलान्?
अब मलाई एउटै भन्नुपर्ने के भने यो लामो सपिङ लिस्ट होइन, मुख्य चासोका मुख्य एजेन्डाहरूलाई एड्रेस गर्ने गरिकन केही केही ती त्यसैमा मात्रै सीमित नहोला, अलिक केही नयाँ कुरो पनि मुख्य चाहिँ पक्ष हो एक्जिस्टिङ होइन, जुन पेन्डिङ रहिरहेका एजेन्डाहरू छन् तिनीहरूलाई क्लियर गरेर जाने। दोस्रो कुरोकानीहरू चाहिँ भनेको मलाई के लाग्छ भने यो भ्रमणको केन्द्र भागमा चाहिँ राष्ट्रिय एजेन्डा बोकेर जानु जरुरी छ। राष्ट्रिय एजेन्डा भनेको सकेसम्म सबैको अभिमतलाई होइन प्रोसेसिङ गरेर त्यो भावना लिएर जानु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सम्बद्ध शक्तिहरू पनि नेपालको राष्ट्रिय हितमा बढी जिम्मेवार भएर यो भिजिटलाई चाहिँ बढी सार्थक बनाउने गरिकन मर्मत गर्नु होइन राम्रो हुन्छ जस्तो लाग्छ। त्यही ढङ्गले प्रधानमन्त्रीको भ्रमणलाई चाहिँ सार्थक बनाउने गरिकन होइन, खास गरेर हाम्रो यो अविकासको गर्तमा चिनिया लगानीलाई कसरी बढी भित्र्याउन सकिन्छ, स्वयं भारतीय मित्रहरू चिनिया लगानीलाई भित्र्याउनको निम्ति जुन ताउर माउर गरिरहेछन्, जुन आज त्यो सम्बन्ध नर्मलाइज जुन भइरहेछ त्यसभित्र इकोनोमिक कम्पल्सन पनि छन्। अब हामी आफै चाहिँ नबुझ्ने, हाम्रो यो हालतबाट माथि आउनको निम्ति बाह्य लगानीका सम्भाव्य स्रोतहरू आइडेन्टिफाई गर्दाखेरि चीन एउटा महत्त्वपूर्ण स्रोत हो भने अमेरिकाको निम्ति त्यो हो, युरोपको निम्ति त्यो हो, अफ्रिकाको निम्ति त्यो हो, होइन लेटिन अमेरिकाको निम्ति त्यो हो, इन्डियाको निम्ति त्यो हो, अनि हाम्रो निम्ति चाहिँ नहुने। We have to be very serious. हल्का फल्का कुरोकानी गरेर कसैलाई तुष्टिकरण गर्ने गरिकन विचार नबनाऊ, राष्ट्रको हितसँग केन्द्रित भएर अहिले विचार बनाउनुपर्छ। र प्रधानमन्त्री यो केपी ओलीको भ्रमण होइन, एमालेका नेताको भ्रमण, राष्ट्रका सरकार प्रमुखको भ्रमण हो। सरकार प्रमुखको भ्रमणलाई त्यो हैसियतमा डिल गर्न जान्नुपर्छ। केपी ओलीसँग कसैका विवाद हुन सक्छन्, नेकपा एमालेका नेतासँग विवाद हुन सक्छ, तर सरकार प्रमुख हुन्। केही केही कोणहरूबाट आए नि होइन, यो चाहिँ चिनिया कार्ड प्ले, यस्ता गैर जिम्मेवार अभिव्यक्तिहरू दिनु हुँदैन। यो कसैलाई खुसी पार्ने ढङ्गले कसैको गोटी हामी बनिदिनु हुँदैन। तुष्टिकरण गर्न होला, त्यो तुष्टिकरण गर्ने भाषा अरू नै बेला अरू नै सन्दर्भमा गर। वैदेशिक सम्बन्ध बनाइराखेको जोसुकै होइन, अहिले ओलीजी सरकार प्रमुख हुनु होला, भोलि शेरबहादुर हुनु होला, प्रचण्ड हुनु होला, माधव होला, अर्को कोही नयाँ कोही होला, त्यसलाई हेर्ने दृष्टिकोण त्यो व्यक्तिसँग, त्यो सम्बन्ध रहेको पार्टीसँग होइन, सरकारको प्रमुखको रूपमा, बरु त्यो सरकारको प्रमुखका सीमाभित्र रहेर हामीले डिल गर्न जान्नुपर्छ। म प्रतिपक्षी या अन्य होइन राजनैतिक दलका मित्रहरूलाई पनि होइन नेताहरूलाई पनि यसबारेमा बढी जिम्मेवार र संवेदनशील भइदिनको निम्ति अनुरोध पनि गर्छु।
हस्त कार्यक्रममा आएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धन्यवाद। हस्त कार्यक्रममा।
मलाई पनि यति विचार राख्न दिइदिनु भयो, आफ्नो भावना मैले साट्न पाएँ। देशको निम्ति धन्यवाद।